जय गुरुदेव, नमस्ते, गुड इभिनिङ सबैजनालाई। ह्याप्पी भ्यालेन्टाइन्स डे सबैजनालाई। आज चाहिँ मेरो बर्थडे पनि हो अनि मलाई देश विदेश छरछिमेकी होइन आफन्तहरू सबले विस गर्नुभएको छ। अनि म चाहिँ हजुरहरू सबैको लागि thank you भन्नलाई गुरु पूजा गरेर है त, हजुरहरूको लागि पनि, आफ्नो लागि भन्दा पनि जसले जसले मलाई विस गर्नुभएको छ हजुरहरूलाई धन्यवाद दिनुको लागि यो पूजा पर्फर्म गर्दैछु म। सुरु गर्छु है त। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मद्श्रीगुरुपर्यन्तां वन्दे गुरुपरम्पराम्। अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। आवाहनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्य मथास्य पद्मपादं च हस्तामलकं च शिष्यम्। तं प्रोचकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। यद्वारे निखिलानिलिम्पपरिषत् सिद्धिं विधत्ते निशं श्रीमत्श्रीलसितं जगद्गुरुपदं नत्वात्मतृप्तिं गता। लोकाज्ञानपयोदपाटनधुरं श्रीशङ्करं शर्मदं ब्रह्मानन्दसरस्वतीं गुरुवरं ध्यायामि ज्योतिर्मयम्। आवाहनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आसनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। स्नानं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। वस्त्रं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। चन्दनं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। अक्षतां समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। धूपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। दीपं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। नैवेद्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। ताम्बूलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीफलं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आरार्तिक्यं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि। श्री गुरुचरणकमलेभ्यो नमः। पुष्पाञ्जलिं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणसहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री श्री गुरुचरणकमलेभ्यो नमः। गुरु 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 गाइरहूँ, गुरु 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 गाइरहूँ, ती चरण कमलमा छाइरहूँ, ती चरण कमलमा छाइरहूँ। गुरु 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 गाइरहूँ। जलमा गाइरहूँ। हरि ओम हरि ओम हरि गाइरहूँ। ती चरण कमलमा छाइरहूँ, ती चरण कमलमा छाइरहूँ। गुरु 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 गाइरहूँ, गुरु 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 गाइरहूँ। अर्पीमा रहूँ शीत पुष्प बनी, अर्पीमा रहूँ शीत पुष्प बनी, हर साँझ प्रभात सुभाष बनी। प्रभु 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 गाइरहूँ, प्रभु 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 गाइरहूँ। ती चरण कमलमा छाइरहूँ, ती चरण कमलमा छाइरहूँ। गुरु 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 गाइरहूँ, गुरु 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 गाइरहूँ। आदेश सदैव म पाइरहूँ, आदेश सदैव म पाइरहूँ, सन्देश सदैव म गाइरहूँ। स्वामी ओम स्वामी ओम स्वामी गाइरहूँ, स्वामी ओम स्वामी ओम स्वामी गाइरहूँ। ती चरण कमलमा छाइरहूँ, ती चरण कमलमा छाइरहूँ। गुरु गुरु ओम गुरु गाइरहूँ, गुरु ओम गुरु ओम गुरु गाइरहूँ। हरि ओम हरि ओम हरि गाइरहूँ, हरि ओम हरि ओम हरि गाइरहूँ। प्रभु ओम प्रभु ओम प्रभु गाइरहूँ, प्रभु ओम प्रभु ओम प्रभु गाइरहूँ। स्वामी ओम स्वामी ओम स्वामी गाइरहूँ। ती चरण कमलमा छाइरहूँ। गुरु। जुममा सिङ्गरहरू कोही हुनुहुन्छ?
गुरुमा च पिता
म्युटमा हुनुहुन्छ कि के हो?
गुरुबन्धु सखा, गुरुमा च पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सुनेको छैन।
गुरुमा च पिता गुरुबन्धु सखा, गुरुमा च पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव। तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव। तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो साम्ब शिव। तिमी मोक्ष हौ मेरो साम्ब शिव। गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्राणनाथ तिमी, हृदयनाथ तिमी, प्राणनाथ तिमी, हृदयनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। जय गुरुदेव।
राजकुमारजी, आज त वाह छ शब्द, वाह, अस्ति भन्दा त धेरै राम्रो, वाह, कङ्ग्रेचुलेसन, कस्तो मिठो भावपूर्ण। Thank you. तपाईँले गाउनु भएर म पनि अलिकता गाउँछु, दुई तीन लाइन भए पनि गाउँछु म्यामसँग सोधेर पछि। आज मेरो बाबुको पनि बर्थडे कि, आज तिथिले जनवरी 23 त अस्ति सकियो उसको, तिथिले आज उसको बर्थडे। अनि मैले म्याम, मेरो पनि छोरालाई पूजा गरिदिनुहोस् न भनेर भन्न लागेको त म्यामको फेसबुकमा ह्याप्पी बर्थडे भन्ने आयो कि, अनि मलाई त के चाहियो त। भोलि भेट्न जाँदैछु म्यामलाई उहाँ।
लागि होइन, देश विदेशमा छरेर बस्नुभएको आफन्तहरू, छिमेकीहरू होइन, अनि अब सबैजनालाई कहाँ कहाँबाट गर्नुभएको छ, हेरेर पनि भ्याएको छैन मैले त होइन, उहाँहरूको लागि पनि यो पूजा। अनि त्यसपछि जसको जसको आज ह्याप्पी बर्थडे परेको छ, अनि जसको जसको एनिभर्सरी परेको छ, उहाँहरूको लागि पनि यो पूजा। सबैलाई, जो दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, उहाँहरूको लागि पनि पूजा, जो मस्तमा हुनुहुन्छ, उहाँहरूको लागि पनि पूजा है।
जय गुरुदेव।
गाउनुहोस्, गाउनुहोस्।
Ma'am, happy birthday. हस्।
Thank you.
हर देश में तू, हर भेष में तू, तेरा नाम अनेक तू एक ही है। हर देश में तू, हर भेष में तू, तेरा नाम अनेक तू एक ही है।
चींटी से भी अणु परमाणु बना, सब जीव जगत का, ओ सरी, सब जीव जगत का तू एक ही है। हर देश में तू, हर भेष में तू, तेरा नाम अनेक तू। म्याम, यो गीत त जस्ट गुरुजीलाई समर्पण हो। म 2 मिनट चाहिँ बोल्छु। अस्ति श्री पञ्चमीको दिनमा बाई चान्स मैले म्यामको प्रोग्राममा जुड्न आएँ, होइन? त्यो उहाँले गुरु पूजा गर्दा त मेरो क्वाँ क्वाँ म रुएँ। सायद गुरुजीका पुग्यो होला त्यो मेरो आँसु। त्यसको भोलिपल्ट हेर्नुहोस् न, अनि एकादशीको भोलिपल्ट मैले मेरो श्रीमान कमलजीलाई गुरुजीको पहेँलो चन्दन प्याकेट मलाई ल्याइदिनु भएको थियो राजेशजीले। त्यो टन्नै माथि दक्षिण फर्काएर चढाइदिएँ, अनि त्यही अलिकता टिका ल्याएर बाबुले र मैले निधारमा लगाएँ। त्यसपछि अब राति हामी सुत्यौँ, होइन, सपनामा त हेर्नुहोस् न, 3-4 बजे त गुरुजी त पुरा एउटा प्रोग्राममा ठुलो हलमा ठुलो ढोकाको अगाडि त्यो जुन मैले प्रसाद चढाउने गरेको हो, त्यो माथि लिएर गएको त्यो टिका राखेर त्यही प्लेट त ढोकामा उभिएर प्लेट लिएर बसिराख्नु भएको। त्यो प्लेटमा फेरि त्यही टिकाबाट पहेँलो, पुष्पा यो लगाऊ भनेर तिमी आफै लगाऊ भन्नुभयो। हेर्नुहोस् न, म आफैले टिका लगाएँ, दुई पटक टिका लगाएँ, चिसो फिल पनि भयो। अनि उता हेर भन्नुभयो गुरुजीले, त्यो ढोकाको फेरि सिधा त फुल ऐना। Thank you गुरुजी, जे होस् मेरो आँसु पुग्यो। Thank you, I love you Guruji, thank you, thank you.
यसै भनेको छैन, जब गुरु आउनुहुन्छ जीवनमा अनि हाम्रो खोज खत्तम रे, अनि खिल्न सुरु भनेको फक्रिन सुरु हुन्छ रे कि हाम्रो लाइफ।
Yes, ma'am.
यस्तो सुन्दर लाइफलाई हामीले यत्तिकै सङ्कुचित बनाएर, सङ्कीर्ण बनाएर, यत्तिकै हामीले त्यत्तिकै खेर फालेको भन्दाखेरि हुन्छ कि हामीले, होइन?
हो म्याम, हो।
पूर्ण रूपले ब्लोसम, फुल ब्लोसम भन्छ नि, पूर्ण रूपले फक्रिनुको लागि गुरु नै आउनुपर्ने छ जीवनमा। अनि सक्यो, अब फक्रिन थाल्यो। जब हाम्रो जीवनमा गुरुको आगमन हुन्छ अनि हामी फक्रिन थाल्छौँ, त्यो हुने रहेछ। एकजना बबिता हुनुहुन्थ्यो, उहाँ चाहिँ हस्बेन्ड नभएको, होइन, बबिता कुँवर भन्ने बहिनी हुनुहुन्थ्यो। अनि मलाई खुब मान्नुहुन्थ्यो, घरमा बोलाएर पूजा गराएर के के गर्नुहुन्थ्यो। अनि उहाँले आफै खोजी खोजी आउनुभयो, दुई तिन चोटिसम्म फर्किनु पऱ्यो क्या। एकचोटि छोराको एज मिलेन, छोरै भयो, अनि फर्किनु पऱ्यो कोर्स गर्दाखेरि। 2-3 वर्षपछि मात्रै बल्ल गर्न पाएको उहाँले कोर्स, होइन, आफै आउनु भएको इस्कोनको फलोअर। अनि आश्रम जाने भने आश्रम जाँदाखेरि गुरुजीले के गर्नुभयो, अनि टिका त नलाउने, उहाँ त श्रीमान नभएपछि, "तँ मुस्लिम है क्या?" भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि "नहीं गुरुजी" भनेको, अनि भित्रबाट गएर लिएर आएर डब्बामा, "ले, यो चन्दन लगा, कुमकुम लगा" भनेर, अनि त्यहाँदेखि उसले चन्दन र कुमकुम लगाउँछ। त हाम्रो जीवनमा गुरु भइसकेपछि हामीलाई केहीले पनि रोक्दैन क्या, जे लगाऊ, जे खाऊ, जे गर, त्यो सबै हाम्रो लागि जायज हुन्छ कि राम्रो हुन्छ। हामीले गरेको काम, हामीलाई गलत काम गर्न पनि आउँदैन, अनि गरेको कामहरू राम्रै हुन्छ कि। अन्जानमा गरेको गल्ती गरेका छौँ भने पनि त्यसबाट राम्रै फलीभूत भइरहेको हुन्छ। मेरो चाहिँ यस्तो अनुभव छ, गल्ती नै गरिरहेको हुन्छौँ र पनि त्यसबाट राम्रो नै भइरहेको हुन्छ कि राम्रो हुनु पुग्छ अन्जानमै पनि। धेरै छ त्यस्तो कथाहरू। अनि आज भ्यालेन्टाइन दिवस, प्रेम दिवस भनेर भन्छ नि, होइन? अब यो चाहिँ कथा त मलाई थाहा छैन। अब जता गए पनि किशोर किशोरीहरू, होइन, अब यो के भन्छ, अब दर्शनलाई छोडेर अनि विकृतिहरूलाई चाहिँ मान्छेहरूले अँगालिरहेछ नि, होइन? भ्यालेन्टाइन भनेको प्रेम, गुरुजीले भन्नुहुन्छ, प्रेम से चलता है विश्व, होइन? Love moves the world। संसार चाहिँ के अरे प्रेमले चल्छ, प्रेमकै कारण हामी यस धरतीमा आएको छौँ, हो, होइन? अनि प्रेमकै खोज रहन्छ, सबैले मलाई माया गरून्, मेरो प्रशंसा गरून्, सबै मेरो आफन्त बनुन् भन्ने खालको सबैमा त्यो चाहना हुन्छ। किनकि प्रेम भनेको त निश्छल प्रेम हो नि त। दिएको छ, सबको लागि समान रूपले दिएको छ। तिम्रो लागि हुँदैन, तिमी नछुने मान्छे, तिमी भगवान नमान्ने मान्छे, तिमी नास्तिक मान्छे भनेर कसैलाई पनि छुट्याएको छैन। सूर्यको प्रकाश सबको लागि समान छ। नदीमा पानी बगेको छ, सबको लागि समान। छुन नहुने मान्छे तिमी नदीमा पानी लिन नआऊ भनेको छैन, होइन? सबलाई, सबको लागि समान रूपले, धरती कसैको, सबको लागि समान हो।
मान्छेले मात्रै त्यसलाई यहाँ कोही यहाँ जानु हुँदैन, यो छुनु हुँदैन, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, मान्छेले मात्रै गरेको कुराहरू। सबको लागि समान ईश्वरले। त्यो भनेको निश्चल निस्वार्थ प्रेम, त्यो भनेको चाहिँ दिव्य प्रेम, डिभाइन लभ। अनि त्यही भएर ईश्वरलाई चाहिँ भ्यालेन्टाइन बनाउनु छ भने ईश्वरलाई बनाउनु रे कि, दिव्यतालाई भ्यालेन्टाइन बनाउनु रे। हामी त्यही गरिरहेछौँ होइन, हामी त्यही गरिरहेछौँ र मस्त पनि छौँ। हामीलाई कहीँ गएर ड्रिङ्क गर्नु छैन, कहीँ गएर नचाहिने कृत्यहरू पनि गर्नु छैन। सबजना हाँसी खुसी मस्त भएर जो जो जोडिन्छौँ मस्तका साथमा हामी बस्न पाउँछौँ होइन। आफ्नै सबैजना आफ्नै छ, हामीसँग केही क्लेश पनि छैन, केही एस्पिरेसन पनि छैन, कसैसँग केही अपेक्षा पनि छैन, मस्त भएको छौँ। पूजा सुन्न पाउँदा कतै ठुलो कुरा मान्छेलाई होइन, अनि पूजा गर्न पाउँदा कतै ठुलो कुरा। जुममा केही पनि हुँदैन, हामी हो र। नातिले बिहान मुमा भनेर बोलायो कि कहिले पनि उठेकै हुन्थेन म तल जाँदाखेरि होइन, उठे पनि कता कता हुने। अनि यहाँ आइसोस् त भने गएँ, ह्याप्पी बर्थडे मलाई त, ह्याप्पी बर्थडे मुमा भनेर गीत पनि गाएर, त्यो ह्याप्पी बर्थडेको सङ पनि गाएर सुनायो उसले, ह्याप्पी बर्थडे मुमा अरे के उसले त कहाँबाट जानेको बच्चाले। अनि मजाले सुनायो, अनि त्यतिकै भयो, अनि हगी गर्यो, माया गर्यो, अनि म अब जान्छु है भनेर अनि जान नगइसोस् न नगइसोस् भनेर त्यहीँ बसिराख्नु के उसँग बच्चाले, कति त्यो निश्चल प्रेम कि। अनि त्यसपछि म आएँ, अनि बाबु ब्रस गर्न तल गएँ, अनि मलाई गिफ्ट चाहिँ के दिने बाबु भनेको यस्तो हेरेर के सोचेको त्यसले, यस्तो छड्के आँखाले सोच्यो, अनि दिन्छु नि, जे भए पनि दिन्छु, केही केही दिन्छु म मुमालाई दिन्छु रे। के दिने त भनेको म ड्रइङ गरेर दिन्छु मुमालाई रे। अनि त्यसले केक बनाएर, केकमा क्यान्डल बनाएर, अनि सायद म होला अलिक केरकार गरेर म बनाएको होला, उसले त्यहाँ त्यो छुरी सुरी सबै त्यो काट्ने ठिक्क पारेर त्यस्तो गरेर बनाइरहेको कि। अनि अर्को पन्नामा फेरि के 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 उसको आफ्नै हिसाबले ड्रइङ पनि गरिरहेको थियो, अर्को के के पनि गरिरहेको थियो। मैले फेसबुकमा हाल्छु भनेको तल कता कता हो, बच्चा त्यस्तो हुन्छ कि। अनि केक लिएर आएको छ उसको मम्मीले, अनि यहाँ केक काट्ने भनेर आउन लाग्छ तिनीहरू। भजन गाउनुहोस् न राजकुमारजीको, अर्को पनि सुन्न मन लाग्यो भजन, कस्तो राम्रो गाउनुहुन्छ।
आज म्यामको मुखमा त एकदमै चमक छ भने, कस्तो लाइट छ भने। Thank you ma'am. पुरा गुरुजीको ब्लेस छ। ह्याप्पी बर्थडे फ्रम गुरुजी।
आज सबै कुराहरू फ्रेस लिएर आएको छु कि मैले, पूजाको सामग्रीहरू पनि फ्रेस फ्रेस, नातिलाई लिएर गएर फ्रेस लिएर आएको छु।
Thank you, thank you ma'am.
अक्षता पनि धानको के अरे चामल केलाएर अक्षता बिहा निकालेर त्यो बिहालाई उदेनेर अनि मैले अक्षता बनाएको छु। अनि त्यो भएपछि अलिक अर्कै एनर्जी हुन्छ कि, सबै फ्रेस फ्रेस गरेको छु। अनि बिहानदेखि बालेको बत्ती निभेको छैन, बलिरहेछ तल। त्यो अर्कै किसिमको आनन्द कि आफै हुन्छ सबै कुराहरू हुने बेलामा।
म्याम।
जय गुरुदेव, ह्याप्पी बर्थडे दिदी।
Thank you. को बोलिराख्नु भएको छ?
जय गुरुदेव। जय गुरुदेव म्याम।
हजुर।
म आज हाम्रो दमयन्ती म्यामको आज बर्थडे, त्यसको उपलक्ष्यमा म विष्णु वन्दना, मैले विष्णु वन्दना भन्दै गइरहेको छु।
हुन्छ, हुन्छ।
है म्याम। भगवान विष्णुको वन्दना हो।
हुन्छ।
विश्वातीतं विश्वविधानं विबुधेशं विश्वन्तं विश्वम्भरमाद्यं विभुमीयं विद्या विद्यवेदविहीनं हृदि वेद्यं वन्दे विष्णुं विश्वविलासं विधिवन्द्यं सत्यं सत्यातीतमसत्यं सदसन्तं शुद्धं बुद्धं मुक्तमनुक्तं विधिमुक्तं सर्व सर्व सर्वसुदूरं सुखसान्द्रं वन्दे विष्णुं सर्वसहायं सुरसेव्यं। मानं मानातीतममेयं मनसाप्यं मन्तुर्मन्तारं मुनिमान्यं महिमाढ्यं मायाक्रीडमायिनमाद्यं गतमायं वन्दे विष्णुं मोहमहारिं महनीयं। पारं पारा पारमपारं परपारं पारावारधार्यमधार्यविकार्यं पूर्णाकारं पूर्णविहारं परिपूर्ण वन्दे विष्णुं परमाराध्यं परमार्थं। कालातीतं कालकरालं करुणार्द्रं कालाकाल्यं केलिकलाढ्यं कमनीयं कामाधारं वन्दे विष्णुं कामविलासं कमलेशं नित्यानन्दं नित्यविहारं निरपायं निराधारं निरवद्यकान्तिं निरवद्यं नानानानाकारमनकारमुदारं वन्दे विष्णुं नीरजनाभं ननीलाक्षम्। जय गुरुदेव।
कस्तो राम्रो, कस्तो छन्द मात्रा मिलाएर भन्नुभएको, कस्तो राम्रो। Thank you so much. कहिले पनि सुनेको थिइनँ यो मैले।
यो विष्णु पुराणबाट ल्याएको म्याम मैले। यसको खास अब अर्थ विष्णु भगवान नै सर्वेसर्वा भनेर अब हामीलाई देखाउने त गुरु नै हुनुहुन्छ, भगवानलाई देखाउने। मैले यो विष्णु पुराणको पहिलो पेजबाट लिएको थिएँ, त्यही अहिले मैले गरेको म्याम।
कस्तो राम्रोसँग गरेको।
मलाई अत्यन्त खुसी लागेको छ आज म्यामको बर्थडेमा चाहिँ नि यो यसरी चाहिँ नि भन्न पाउँदा। हिजो चाहिँ नि म आफ्नै उसमा चाहिँ नि सहभागी।
कामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म, शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकु म, शुभकामना भरी। म्यामलाई जन्मदिनको धेरै धेरै शुभकामना।
कस्तो राम्रो आउँदो रहेछ नि, अब यस्तै गरेर गाउँदाखेरि राम्रो हुन्छ। गाउँदै
तर म गाउन अलि।
सागर में एक लहर थी तेरे नाम की, सागर में एक लहर थी तेरे नाम की, तुझे मुबारक खुशी आत्मज्ञान की, तुझे मुबारक खुशी आत्मज्ञान की। तुझको है अनंत में जाकर मिल जाना, तुझको है अनंत में जाकर मिल जाना, तू है सुन्दर फूल इस संसार की, तू है सुन्दर फूल इस संसार की। Happy birthday to you. Happy birthday, dear Damayanti दिदी। Happy birthday.
Happy birthday to ma'am. Happy birthday to you.